पर्छ, तर बोलिसकेपछि गृहमन्त्रीलाई क्वेसन सोध्न पाउनुपर्छ।
अहिले सहकारीबाट 40वटा सहकारीबाट 2 खरबभन्दा बढी जनताको बचत ठगिएको छ।
आर्थिक सङ्कट दूर हुन्छ यो
केही हुँदैन, आर्थिक सङ्कट झन् निम्तिन्छ।
अब आज
ल अहिले पनि भन्छु म, ल हिम्मतका साथ गरौँ न, रोकौँ न। यो राष्ट्रपतिले 2 घन्टा समय बर्बाद गर्नै पर्दैन, जम्मा 2 मिनट हुन्छ, जाने 1 मिनट, फर्किने 1 मिनट र बोल्ने 1 मिनट हुन्छ र गरिनेछ।
एउटा व्यक्तिप्रतिको आग्रह पूर्वाग्रह देखियो।
यो सङ्कट यत्तिकै रहिरहन्छ भन्दिनँ।
यसले जग बसालेको छ, यो डेक्लेरेसन अफ इन्टेन्ट हो। अब यसमा टेकेर बजेट आउँदैछ 2 हप्तापछि, धैर्य गर्नु होला।
काङ्ग्रेस ब्याक भएन नि त आज झन्
सभा चल्छ कि
भ्रष्टाचारका फाइलहरूका कुराहरू उठिरहन्छन्। अब यो सदनभित्रको हरेक मान्छेलाई आरोप लगाउँदै हामीले संसदीय छानबिन समिति बनाउने भन्ने कुरामा अगाडि बढ्दै गर्दाखेरि संसदले संसदीय समिति बनाउँदै छानबिन गरेर बस्ने हो कि यहाँ चाहिँ नियम ऐन कानुनहरू बनाउनको लागि हामीले काम गर्ने हो त?
हामीले सिद्धान्त र प्राथमिकतादेखि यो सिलसिलेवार रूपमा आएर जब कार्यान्वयन चरणमा जान्छ त्यतिखेर चाहिँ अनि तपाईँले सोध्नुभएका प्रश्नहरू सान्दर्भिक होलान्। हाम्रो यसपटकको प्रयास चाहिँ त्यही रहन्छ।
किन सभालाई अवरोध गर्नुहुन्न त? किन बोल्नु
होइन? अहिले भइराखेको छ, हामी अहिले तटस्थ छौँ।
राम्रो हेर पर्ख र
नदिने तपाईँको बोल्न दिने कि नदिने तपाईँको?
हेर पर्ख र गर।
नीति तथा कार्यक्रम तपाईँलाई कस्तो लाग्यो सरकारको?
हामीले नेपालमा बहुदलीय व्यवस्था ल्याएको 34 वर्ष भयो। यस्तै शब्द यस्तै नीति कार्यक्रमहरू आए र अहिलेको परिवर्तन के हो भने अहिले इङ्ग्लिस पनि मिसिएको छ। मेड नेपाल मेकिङ नेपाल यही मिसिएको छ। हामीले 34 वर्षसम्म पढिएका नीति कार्यक्रमको 20% पनि लागू गरेको भए यो मुलुक यो स्थितिमा हुन्थेन, धेरै विकसित हुन्थ्यो, युवाहरूले मुलुक छोड्न पर्ने अवस्था थिएन। त्यसकारण विगतको अनुभवको आधारमा राम्रो भन्नु पनि छैन, नराम्रो भन्नु पनि छैन, सक्षम मान्छेहरूको हातमा मुलुक परेन। त्यसकारण जति राम्रो परे पनि भोलि बनेन भने यसको के अर्थ भयो र? म आफैले यो लामो समय भोगिरहेको छु भने अब हामी कार्यान्वयन गरौँ, सबैले प्रतिबद्धता व्यक्त गरौँ, यो मुलुक बनाउने नीति कार्यक्रम लागू गर्ने प्रतिबद्धता व्यक्त गरौँ। यो मुलुक बनाउन दुःख छैन, थोरै लोभको त्याग गरौँ, सिद्धियो। धन्यवाद। अरू
होइन, कस्तो लाग्यो भन्ने नै कुरा हो
भने तपाईँले यस्तो लाग्यो भनेर
प्राथमिकता दिइएको छ सडक मानव मुक्त बनाउने भनिएको छ वैशाख अरे 82 भित्रै, यी कुराहरू कस्ता लागे भन्ने कुरो क्या
के अहिलेसम्म तपाईँलाई भने कि यो पहिले पनि भनिएको कुरा हो,
पुनरावृत्ति हो,
पुरै नगर्नुहोस् न। यो देशमा 11 खरब हामीले तलब भत्तामा दिनुपर्छ, 4 खरब हामीले ऋणको ब्याज तिर्नुपर्छ, राजस्व उठ्ने 11 खरब हो। विकास कहाँबाट हुन्छ र गर्ने हो भने पहिला त यसको निर्वाचन प्रणालीमा परिवर्तन गर्न पर्यो, खर्च कटौती गर्न पर्यो। यो नीति कार्यक्रममा न खर्चको कटौतीको कुरा छ, न व्यवस्थित योजनाको कुरा छ। यो अहिलेलाई मात्रै भनेको होइन, विगतदेखि अहिलेसम्म निरन्तरता छ, मुलुक त बनेन नि, यति कुरा हो।
जस्तो अब काङ्ग्रेसले पटक पटक संसद अवरोध गरिराखेको विषय तपाईँ आफै हेरिरहनु भएको छ। अब यो पटक के होला भन्ने कुरा थियो। अब नीति कार्यक्रम चाहिँ पारित हो।
अब यो पनि तपाईँलाई मैले बताइदिएँ, नेपाल जहिले पनि ठगिरहेको रहेछ, नेपालीहरू जहिले पनि ठगिएका छन्, प्लान भएर ठगिएको छ। अहिले सहकारीबाट 40वटा सहकारीबाट 2 खरबभन्दा बढी जनताको बचत ठगिएको छ। यो अवस्थामा के गर्ने त भन्दा अन्तिम ठगी ढोरपाटनको मेयरले 2 अरब ठगेर उनी भए, मेयर, इलेक्टेड मेयर भएर भए। अब राज्यले पहिल्यै गर्न पर्थ्यो अधिकार सम्पन्न आयोग गठन गरेर यी सबैको सम्पत्ति जफत गरेर जनतालाई फिर्ता गर्न पर्थ्यो, होइन? त्यसकारण यी ठगहरू जतासुकैबाट संरक्षित छन्। त्यसकारण यस्तो निर्णयहरू राज्यले गर्नुपर्छ भन्ने कुरा मलाई लाग्दछ।
अहिले संसदको कुरा गर्ने हो भने उपप्रधान तथा गृहमन्त्रीले कम्तीमा आरोप लागेको छ, जुन ठाउँमा आरोप लाग्यो त्यही ठाउँमा खण्डन गर्ने अवसर, एउटा अवसर मात्र, एउटा अवसर त पाउनु पर्यो नि भनेर हारगुहार गर्नुभएको छ, निवेदन दिनुभएको छ लिखित रूपमा सभामुखलाई। तपाईँहरूले बोल्नै दिनुभएको छैन, अगाडि जानै दिनुभएको छैन।
बाटो छेकिया छेकी।
म नयाँ जेनेरेसनसित द्वन्द्व बढाउन चाहन्न। म एउटा राजनीतिक संस्कार र संस्कृति बोकेको मान्छे हुँ। म अल्पमतको अधिकारको संरक्षण गर्नका निम्ति जेल गएको हो, पिटाइ खाएको हो, हतकडी लगाएको हुँ, मेरो जीवन यहाँसम्म गएको हो। तर मेरो अर्को पाठ पनि छ, कुनै पनि नेतालाई आरोप लाग्छ भने उहाँहरू छानबिन गर्न आफैले भनेको पनि राम्रो हुन्छ, यो निरन्तरता हुन्छ।
त्यो त छँदैछ, बोल्न पाउने कुरो
बोल्न पाउने कुरा अस्ति संसदीय दलको नेपाली काँग्रेसले बोल्न दिने निर्णय गरेको पछिबाट के भयो थाहा छैन, त्यो मिटिङमा म पनि आफै थिएँ। धन्यवाद, जय नेपाल।
त्यहाँ निर्णय गर्यो, यहाँ रोक्यो कि
ल नीति कार्यक्रम
कस्तो लाग्यो नीति तथा कार्यक्रम?
नीति तथा कार्यक्रम चाहिँ हुन्छ र गरिनेछ। यो राष्ट्रपतिले 2 घन्टा समय बर्बाद गर्नै पर्दैन, जम्मा 2 मिनट हुन्छ। जाने 1 मिनट, फर्किने 1 मिनट र बोल्ने 1 मिनट हुन्छ र गरिनेछ, त्योभन्दा अरू केही पनि छैन। नीति तथा कार्यक्रममा आउनुपर्ने कुरा यहाँ आएन। नीति तथा कार्यक्रममा अहिले हाम्रो देशले भोगिरहेको सबभन्दा ठुलो समस्या के हो भने नेपालमा रोजगारीको सिर्जना हो। सबभन्दा ठुलो अर्को समस्या चाहिँ हामीले नेपालमा भोगिरहेको अर्को विषयवस्तु के हो भने अहिले पनि विदेशबाट नेपालमा सामग्रीहरू यति धेरै खाद्य सामग्रीदेखि लिएर हरेक कुराहरू आयात भएको कारणले गर्दा आज हाम्रो देशको अर्थव्यवस्था कङ्गाल बनेको छ। विशेष गरेर खाद्य पदार्थ, हरियो तरकारीहरू, त्यसै गरेर तपाईँको खानेकुराहरू, अहिलेको दुधहरू, पाउडरहरू, चिया लगायतका विभिन्न खानेकुराहरूको सामान जो नेपालमा उत्पादन हुन्छ, यसलाई रोक्ने हो भने मात्रै पनि झन्डै 50-60 लाखभन्दा बढी किसानहरूले रोजगारी पाउनुपर्ने हो। त्यो कोही कतै पनि नीति तथा कार्यक्रममा आएन। बरु नीति तथा कार्यक्रममा चाहिँ जस्तो रोक्न पर्छ, काहीँ पनि छैन, त्यो रोक्ने हो।
कृषि लगानी दशक, झन् कृषिलाई त प्राथमिकतै दिएको छ, कृषि लगानी दशक बनाउने
त्यो लगानी त यसो हो नि, कार्यकर्तालाई चाहिँ डोनेसन दिनलाई बनाएको। अब कृषिमा अनुदान भन्ने, गाउँमा को कार्यकर्ता छ समाएर सरकारी कार्यालयबाट अनुदान दिइहाल्ने, यस्ता कुराहरू हिजो पनि आएका हुन्, अस्ति पनि आएका हुन्, केही पनि फरक छैन। म प्रतिपक्ष भनेर बोले होइन, पहिलाको नीति तथा कार्यक्रम जे थियो त्यसैको फोटोकपी छ। त्यही भएर मैले सजिलो भाषामा भने 2-2 घन्टा राष्ट्रपतिले यहाँ समय बर्बाद गर्नु पर्दैन, सिर्फ दुईवटा शब्द हुन्छ र गरिनेछ, यति बोलिदिए पुग्छ। र अर्को कुरा चाहिँ के हुनुपर्ने के, अहिले जस्तै हामीले भारत लगायतका अन्य मुलुकबाट तरकारी, दुध लगायतका सामग्रीहरू आयात गर्नाले आज हाम्रो देशको किसानहरू मलेसिया, दुबई, कतारको आज तपाईँको मजदुर बनेको छ। यो हामीले अहिलेको सरकारले रोक्ने बित्तिकै या एन्टी डम्पिङ ट्याक्स लाउने बित्तिकै हाम्रो देशमा कृषिका सामग्री उत्पादन हुन्छ। यसको मार्केट अहिले पनि छैन भने 3.5 खर्बभन्दा ठुलो मार्केट छ। यसले देशमा पुरै कायापलट गर्न सक्छ। अर्को प्राकृतिक स्रोतमाथिको प्रयोग छ। हामीले रुखहरू काट्ने, दुईटा रुख लगाउने, एउटा रुख काट्ने, मार्बल कम्पनीहरू खोल्ने, त्यसै गरेर तपाईँको अरू नेपालको तपाईँको तामा लगायतका हरेक चिजहरूको प्रयोग गर्ने, जसरी यो ढुङ्गाहरूको छ यिनीहरूको मार्बल प्रयोग गर्ने, यस्ता नीतिहरू ल्याउने, जडीबुटीलाई प्रयोग गर्ने, यो नीति आउने मात्रै बित्तिकै के हुन्छ भने नेपालमा रोजगारी सिर्जना हुन्छ। हामीले प्राकृतिक स्रोतलाई प्रयोग गर्न सक्छौँ वैज्ञानिक रूपमा, यो आउनुपर्ने। बरु के आयो, सायद मलाई लाग्छ माननीय श्रम मन्त्री पूर्व व्यवसायी भएकै कारणले होला, विदेशमा चाहिँ नेपालीलाई कसरी पठाउने मात्र आयो नीतिमा, बढीभन्दा बढी नेपालीलाई विदेश पठाउने। अब त म भन्न चाहन्छु सरकारलाई, 10 क्लास पढ्ने बित्तिकै अब के गरिदिनु पर्यो भने नेपाल सरकारले 10 क्लास पास गर्ने बित्तिकै जापानिज पढाउने, कोरियन पढाउने, अब अरबियन पढाउनुहोस्, त्यो हुँदै हुँदै गएर विश्वका कुन कुन भाषा छन् ती भाषा पढाएर नेपालीलाई विदेश कसरी पठाउने, त्यो आएको छ। त्यो भए हुनाले मैले छोटो फेरि पनि भने हुन्छ र गरिनेछ, बास यति हो। यो नीति तथा कार्यक्रम केही हुँदैन, आर्थिक सङ्कट झन् निम्तिन्छ।
आर्थिक सङ्कट दूर हुन्छ यो नीति कार्यक्रमले।
अब आज
ल अहिले पनि भन्छु म, ल हिम्मतका साथ गरौँ न, रोकौँ न, यही संसदबाट रोक्ने हो, यही देशको प्रधानमन्त्री, यही देशको गृहमन्त्रीले रोक्ने हो। भारत लगायत अन्य मुलुकबाट आउने हरियो तरकारी, दुध, खाद्य पदार्थहरू सबै रोकिदिउँ त हाम्रो देशमा कति रोजगारी सिर्जना हुन्छ? अप्रत्यक्ष रूपमा 50 लाखभन्दा बढी रोजगारी सिर्जना हुन्छ। त्यो दम छ, त्यो हिम्मत छ, त्यो दम र हिम्मत हामीसँग छ, हामी गराएर देखाउँछौँ।
जस्तो काङ्ग्रेसले आज जुन रूपमा सहजीकरण गर्यो राष्ट्रपतिलाई बोल्नका लागि, त्यो अवस्था नीति तथा कार्यक्रम चाहिँ अहिले पास भयो। अब यो अवस्थामा फेरि यो बैठक बस्न सक्ने सहजीकरण कतिको गर्ला काङ्ग्रेसले?
सहजीकरण छैन। र अर्को कुरा म आज पनि भन्छु, अब त गृहमन्त्रीज्यूले चाहिँ प्रधानमन्त्रीलाई र पूर्व गृहमन्त्रीलाई पक्राउ गर्नुपर्ने हुन्छ यदि नियममा जाने हो, नीतिमा जाने हो भने। कि त उहाँ देशको गृहमन्त्री जस्तो मान्छेले बोलिसक्नुभयो कि के बोलिसक्नुभयो, प्रधानमन्त्री र पूर्व गृहमन्त्रीले जीवी राईलाई भगायो भन्नुभयो। 29 गते चितवनमा पुगेर उहाँले त्यो स्टेटमेन्ट दिनुभएको छ। 29 गते उहाँले त्यो स्टेटमेन्ट दिने बित्तिकै देशको गृहमन्त्रीले दिएको स्टेटमेन्ट, कुनै सांसदले दिएको स्टेटमेन्ट होइन।
त्यो भएको हुनाले गृहमन्त्रीज्यूलाई अनुरोध गर्छु, अपिल गर्छु, हामी तपाईँको साथमा छौँ। गृहमन्त्रीज्यू, तपाईँलाई अहिले पनि अपिल गर्छु, तपाईँले जीबी राईलाई पक्राउ पुर्जी जारी गरेको एउटा अपराधी हो भनेर नेपाल सरकारले पक्राउ पुर्जी जारी गरेको, अनुसन्धान गर्नुपर्छ भनेर पक्राउ पुर्जी जारी गरेको मान्छेलाई भगाउने सरकारको नेतृत्व गर्ने पुष्पकमल दाहाल प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीलाई र पूर्व गृहमन्त्री र अहिलेका परराष्ट्र मन्त्रीलाई पक्राउ पुर्जी निकालेर पक्राउ गर्नुहोस्। तपाईँको हातमा प्रशासन छ, तपाईँको हातमा सिआइबी छ, तपाईँको हातमा राष्ट्रिय अनुसन्धान छ, नेपालको सबै चिज तपाईँको हातमा छ, तपाईँलाई पक्राउ गर्न कसले रोक्यो? होइन भने चितवनमा तपाईँले बोलेको कुरो के हो त्यो? यसको जवाब चाहिन्छ। हस्, धन्यवाद।
तपाईँहरू राप्रपाले विरोध अवरोध गर्छै गर्दैन सभा?
हामी अवरोध गर्दैनौँ र अहिले स्पष्टका साथ भन्छौँ, अहिले सहकारी प्रकरणमा अहिलेका गृहमन्त्रीज्यूलाई स्पष्टका साथ के हो भने गृहमन्त्रीज्यूलाई कसै पत्र पत्रिकाले लेखेको कुरा होइन। गृहमन्त्रीज्यूलाई दुईवटा सरकारी निकाय, विशेष गरेर जिल्ला प्रहरी कार्यालय रूपन्देहीको र सरकारी वकिल कार्यालय र कास्की र सिआइबीले सहकारीबाट रकम लगेको प्रमाणसहित बाहिर ल्याएका छन्। अभियोजन पत्रको पृष्ठ नम्बर 46, 48, 74 र 75मा गृहमन्त्रीज्यूले पैसा झिकेको भनेर गृह मन्त्रालय अन्तर्गतमै रहने, गृहमन्त्रीको माताहतमै रहने जिल्ला प्रहरी कार्यालय रूपन्देहीले सरकारी वकिल मार्फत अभियोग पत्र दायर गरेको छ। त्यो भएको हुनाले यहाँ कोही पत्र पत्रिका लेखेको होइन, सरकारी कार्यालयले गरेको रिपोर्टमाथि छानबिन समिति बन्नपर्छ, छानबिन समिति आवश्यक छ।
तपाईँ किन सभालाई अवरोध गर्नुहुन्न त?
बोल्न दिनुहुन्छ कि हुन्न?
किन बोल्नुहुन्न सभापति?
होइन, अहिले भइराखेको छ, हामी अहिले तटस्थ छौँ। हस्, धन्यवाद।
राप्रपा हेर र पर्ख र हेरमा हो।
बोल्न चाहिँ दिने कि नदिने तपाईँको नीति चाहिँ?
हेर, पर्ख र गर। हस्, धन्यवाद।
बोल्न दिने कि नदिने तपाईँको?
पर्छ, तर बोलिसकेपछि गृहमन्त्रीलाई क्वेसन सोध्न पाउनुपर्छ।
त्यति छ।
नीति तथा बजेट कार्यक्रम कस्तो लाग्यो तपाईँहरू पनि सरकारमै हुनुहुन्छ।
हो, यो नीतिमा टेकेर बजेट बनाउनु पर्नेछ। समग्रमा यी नीतिहरूलाई सम्हालेर बजेट बनाएर बजेटलाई कार्यान्वयन गर्न सक्दा राम्रो छ।
जस्तो नि नेपाली कङ्ग्रेसले अहिले संसद अवरोध गर्ने भन्ने नीति लिएको छ, विशेष गरी तपाईँहरूको सभापति तथा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको विषयलाई लिएर तपाईँहरू यो छानबिन समिति बनाउन किन डराउनु भयो?
डराएको छैन, कहिले पनि डराएको छैन। व्यक्ति केन्द्रित समिति बन्दैन, मुद्दा केन्द्रित समिति बन्छ भनेर भनिराखेका छ। व्यक्ति केन्द्रित यहाँ के देखियो? एउटा व्यक्तिप्रतिको आग्रह पूर्वाग्रह देखियो। व्यक्तिप्रतिको आग्रह पूर्वाग्रहमा समिति बनाउँदै जाने हो भने गरिमामय सदनको काम के हुन्छ? मुद्दा केन्द्रित समितिको लागि त हामीले बहस गरिसकेका छौँ, भनिसकेका छौँ नि। अनि संवैधानिक जटिलता आउने कति कार्यसूचीहरू आज छन्, त्यसमा नेपाली काङ्ग्रेसलाई मतलब छैन। जनजीविकाका मुद्दाहरू उठाउने यो गरिमामय सदनमा त्यहाँ नेपाली काङ्ग्रेसलाई मतलब छैन। अब यी नीतिका बारेमा बहस गर्नुपर्ने छ, त्यसमा नेपाली काङ्ग्रेसलाई मतलब छैन। आफूलाई लोकतान्त्रिक भन्ने पार्टीले देखाएको यो चरित्र र यो स्वभावमा चाहिँ नेपाली काङ्ग्रेसका शुभेच्छुकहरूलाई पनि चित्त परेको छैन। अरूको कुरा छोडौँ, नेपाली काङ्ग्रेसका शुभेच्छुकहरूलाई समेत चित्त परेको छैन।
भनेको नेपाली कङ्ग्रेसले सत्ताबाट बाहिरिएको आगो मात्र, रिस मात्रै उकालेको भनेर यहाँले यस्तो हो
त्यो त त्यो आम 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 नागरिकले भनिसक्नु भएको छ नि। हामीले के भनेका छौँ, एकपटक बोल्नको लागि बहालवाला गृहमन्त्रीले रोस्टममा पुगेर जहाँ प्रश्न उठेको हो त्यहीँ म केही राख्छु उत्तरहरू भन्दै गर्दाखेरि लोकतान्त्रिक भन्ने पार्टीको यो स्वभाव रोस्टमसम्म पुग्नै नदिने, बोल्नै नदिने यो शैली तपाईँहरू के भन्नुहुन्छ? मिडिया जगत के भन्छ?
जस्तो मान्यज्यू, आजको दिनमा पनि, आज नीति कार्यक्रम पेस हुने दिनमा पनि काङ्ग्रेसले संसद अहिले पनि अवरोध गरिराखेको छ होइन, त्यो कार्यक्रम पनि त्यो सूची पेस हुन दिएन, त्यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँहरूले?
हो हो, बिहान र अहिलेमा के फरक छ? समय यति बित्यान होला। यसलाई अलिकति राजनीति गरी बुझ्ने हो भने आम नागरिकले बुझ्छन्। आज एउटा यो देशको चौथो ठुलो पार्टीको सभापति बहालवाला गृहमन्त्री म रोस्टममा पुगेर केही उत्तर दिन्छु, मलाई 9 मिनट समय माग्दै गर्दा नपाइने, समितिका सन्दर्भमा व्यक्ति केन्द्रित समिति बन्दैन, मुद्दा केन्द्रित समिति बनाउन नमान्ने र यो शैली, यो आज जे शैली अहिले जे शैलीहरू अप्नाइराखेको छ, सत्ता बाहिर हुँदाको काङ्ग्रेसको छटपट्टि हो, अरू केही पनि होइन, यति मात्रै हो।
त्यति मात्रै हो।
हस्, धन्यवाद।
एक लाइनमा छोटोमा भन्नुपर्दा एकदम छोटो टिप्पणी चाहिँ नीति तथा कार्यक्रम यसपालिको डिपार्चर प्रस्थान मलाई कहाँ लाग्यो भने पहिला पहिला चाहिँ ठुल्ठुला कुरा गर्ने अनि अब एक दुई हप्तापछि आउने बजेटसँग पनि त्यसको तादात्म्यता नहुने होइन, अनि कार्यान्वयन मात्रै त्यो जाँदै नजाने भनेपछि एउटा कर्मकाण्डमा सीमित थियो। यसपालि अलिकति यो ठुल्ठुला कुरा बरु नगरौँ तर क्रमिक सुधारहरू, इन्क्रिमेन्टल रिफर्म्सहरू चाहिँ हरेक मन्त्रालयमा गरेर हेरौँ भन्ने त्यो बिउ चाहिँ लगभग सबै मन्त्रालयमा त्यो राखेको मैले पाएको छु। त्यसैले दर्जनौँ इन्क्रिमेन्टल रिफर्म्स, क्रमिक सुधारहरूका बिउहरू चाहिँ यसपालि राखिएका छन्। त्यो भनेको बजेटसँग यसको लिङ्केज हुने सम्भावना ह्वात्तै बढ्यो र बजेटमा पनि आइसकेपछि त फन्डेड आइडियाको तहमा अहिले छ, आइडियालाई फन्डेड भइसकेपछि चाहिँ यो प्र्याक्टिकल्ली कार्यान्वयनमा पनि जाने सम्भावना चाहिँ ह्वात्तै बढेको छ। मेरो छोटो टिप्पणी यो नै छ, अरू चाहिँ म पढेर गरौँला।
आरोप आजको होइन,
अनि अब यहाँ हाम्रो सहप्रवक्ता हुनुहुन्छ मनिष झाजी, उहाँले कुराहरू
होइन,
उहाँसँग नै सोधौँला
राख्नुहुन्छ।
काङ्ग्रेसले त यो नीतिगत रूपमा प्रत्येक वर्ष आइरहेको कुरा पानामा सीमित हुन्छ, लागू हुँदैन भनेर बोलिरहेको छ नि
आजको विषय के भयो। परम्परागत भयो भन्ने छ
अब
त। परम्परागत हो कि लागू हुन्छ भनिदिनुहोस् न।
विगत 32 वर्षमा सबभन्दा धेरै शासन गरे पार्टीले त्यो भन्नु भनेको एउटा आफ्नो कमजोरीको स्वीकारोक्ति पनि हो।
त्यो अर्को एउटा प्रश्न, तपाईँ त्यसपछि उता जाउँला।
यता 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 हजुर होइन छ, पढ्नु होला।
जस्तो
यो नीति कार्यक्रमले आर्थिक अवस्था कतिको सुधार हुन्छ या यो सङ्कट यत्तिकै रहिरहन्छ भनिदिनु न।
यसले जग बसालेको छ, यो डेक्लेरेसन अफ इन्टेन्ट हो। अब यसमा टेकेर बजेट आउँदैछ 2 हप्तापछि, धैर्य गर्नु होला, जेठ 15 गते।
काङ्ग्रेस ब्याक भएन नि त, आज झन् आक्रामक भयो, अन्य चाहिँ दलका नेताहरू पनि उठे आज
अब सभा चल्छ कि चल्दैन के छ?
अब यो पार्लियामेन्ट्री थिएट्रिक्स हो, सबैको आफ्नो आन्तरिक डाइनामिक्स अनुसार उहाँहरूले काम गरिराख्नु भएको छ।
त।
तर यसको बाँकी यो संसदको जुन गत्यावरोध छ त्यसको बारेमा हाम्रो सहप्रवक्ताज्यूले भन्नुहुन्छ।
के छ मनिष सरको यसमा सुझाव, नीति कार्यक्रममा कमेन्ट के छ तपाईँको?
अवरोधकै
नीति तथा कार्यक्रममा अब हाम्रो डाक्टर स्वर्णिम वाग्लेले पनि भनिसक्नुभयो, उहाँले भन्नुभयो कि कुरामा जोड्दै गर्दाखेरि 81 पेज 217वटा बुँदा, 4वटा मन्त्रालयगत विषयगत रूपमा हाम्रो जिम्मेवारी प्रत्यक्ष रूपमा रहेको, जसमा बन्दी गृह लगायत प्रविधि मैत्री शिक्षालय लगायत पूर्वाधार विकास मैत्री युवा तथा खेलकुद मन्त्रालय लगायत श्रम मन्त्रालय लगायत यो सबै कुरामा धेरैवटा बुँदा जुन तपाईँहरूले हेर्नुहोला, नयाँ बुँदाहरू नयाँ आयामहरू तपाईँहरूले त्यहाँ पाउनुहुनेछ। र यो एउटा यसमा आश गर्न सकिन्छ। डाक्टर वाग्लेले भन्नुभयो जस्तै यो डकुमेन्ट अफ इन्टेन्ट, यो आशय पत्र हो जसको एक्सन प्लान भनेको बजेटले लिएर आउने एक्सन प्लानसँग यसको कोअर्डिनेसन कतिको हुन्छ, मेल कतिको हुन्छ भन्ने कुरा त्यो हेर्न बाँकी नै छ।
अब सभा चलाउन तपाईँको प्रयत्न के छ त?
यसमा धन्यवाद प्रस्ताव पनि पारित भएन होइन, अब कसरी अगाडि बढ्छ?
सभाको कुरामा के छ भने तपाईँको म अघि भर्खर हेर्दै थिएँ कि हामीभन्दा कति वर्ष र कति दिन जेठो रहेछ नेपाली काँग्रेस भनेर हेर्दै गर्दा 26,994 दिन हामीभन्दा जेठो रहेछ नेपाली काँग्रेस भनेको लगभग लगभग 74 वर्ष हामीभन्दा जेठो। र त्यो संस्थालाई, त्यो सङ्गठनलाई र भिपी कोइरालाले सुरु गरेको राजनीतिक अभ्यास र अभियानको सङ्गठनलाई सदन कसरी चलाउने र चल्न दिने कि नदिने भन्ने कुरा हामीले सम्झाइरहनु पर्दैन। र यो सदन अहिले कुनै पनि सुशासनको विषय, कुनै पनि राजनीतिक सिद्धान्तको विषयमा त्यो कारणले गर्दा बन्द छैन। यो केही राजनीतिक कुण्ठा र व्यक्तिमा राखिएको कुनै इगोको कारणले मात्र हो।
छानबिन समिति भन्दा के हुन्छ त स्वतन्त्र पार्टीमा चाहिँ?
छानबिन समिति हामीले रोकेको छ कतै, कुन मितिमा कुन ठाउँमा कति बजे हामीले बोलेको छौँ कि छानबिन समिति बन्नु हुँदैन? तपाईँ भनिदिनुहोस् त मलाई, तपाईँ भन्नुहोस् न,
तपाईँहरू डराउनु भएको छ नि।
हामीले छानबिन समिति बनाउन भनेर कहीँ भनेको छ?
म तपाईँलाई प्रश्न सोध्दैछु, कुन ठाउँमा कुन
भनेको छैन।
अनि अड्केको चाहिँ कहाँ हो त भनिदिनु न यसको कुरा।
फोरममा? त्यही त तपाईँको पहिलो प्रश्नको जवाफ दिँदैछु म। जुन तपाईँलाई नेपाली काँग्रेस लगायतले भ्रम छर्दैछ त्यो भ्रममा आधारित तपाईँको प्रश्न हो कि हामीले छानबिन समिति रोकिराखेको छौँ भनेर। कुन चाहिँ फोरममा कुन चाहिँ हाम्रो सांसदले वा पदाधिकारीले कति बजे कुन ठाउँमा बोलेको छ भन्नुहोस् त कि हामीले छानबिन समिति बनाउनु दिँदैनौँ भनेर। हामीले दुईवटा कुरा मात्र भनेको छौँ कि छानबिन समितिको टिओआर स्पष्ट हुनुपर्छ र अर्को कुरा त्यो छानबिन समिति मुद्दा केन्द्रित हुनुपर्छ, व्यक्ति केन्द्रित होइन, त्यो भनेको छौँ हामीले। यो आएर अब उहाँहरूले त्यो मान्नु भएन,
कहाँ अड्क्यो चाहिँ कहाँ त, समस्या के हो त?
हस्,
उहाँहरू मुद्दा केन्द्रित होइन व्यक्ति केन्द्रित भएर राजनीति गरिरहनु भएको छ, त्यति हो।
ल ल हस्
व्यक्ति फेरि व्यक्ति।
ल रेडी हो मानिज्यू। आज पनि संसद अवरुद्ध भयो, आज त झन् अन्य दलका नेताहरू पनि उठेर अवरुद्ध गर्नुभयो। अब तपाईँहरू छानबिन समितिबाट डराउनु भएको हो कि सबैले रविजीलाई सहकारी ठगी भनिरहेको यो अवस्थामा तपाईँहरू किन मौन हुनुहुन्छ?
यसलाई यसरी भनौँ, हामीले यो विषय उठ्दाको पहिलो दिनमा जे बोलेका छौँ आज पनि हामी त्यही बोल्छौँ, हामी त्यही कुरामा एकदम प्रतिबद्ध छौँ। के कुरा हो भन्दाखेरि हामी संसदमा छौँ, हामी सांसदहरू हौँ, हामीलाई संविधानले निश्चित काम गर्नको लागि अधिकार प्रत्यायोजन गरेको छ र त्यही बमोजिम हामीले काम गर्नुपर्ने हुन्छ। तर अहिले पछिल्लो परिस्थितिमा हाम्रो देश अहिले प्रतिशोधको राजनीतिको नियति भोगिरहेको जस्तो स्थिति देखिन्छ। अहिले प्रतिपक्षले यसरी निषेधको राजनीति गरिराख्दाखेरि चाहिँ हामीलाई एकदमै दुःख लागेको छ। हामीले भोलि छानबिन समिति बनाउने नबनाउने त भोलिको कुरा हो। पहिलो एउटा न्यूनतम आधारभूत कुरा चाहिँ के हो भने बोल्न चाहिँ पाउनु पर्यो नि त। प्रतिशोधको राजनीतिमा यसरी बोल्नै दिन्न कोही एउटा चाहिँ सांसदलाई अथवा चाहिँ मन्त्री भएको मान्छेलाई, त्यही सदनको एउटा सदस्यलाई चाहिँ म बोल्नै दिन्न भन्ने किसिमको गर्नु हुँदैन। कम्तीमा बोल्न त हामीले पाउनु पर्यो नि भनेर हामीले एउटा न्यूनतम कुरा गरेका हौँ। यसमा पनि प्रतिपक्षको पछिल्लो झन् झन् उग्र एउटा त्यो परिस्थिति देख्दाखेरि चाहिँ एकदम जटिल राजनीति एकदम जटिल मोडमा गइरहेको छ। यसले चाहिँ भोलिको दिनमा हाम्रो संसदीय अभ्यास कहाँ पुर्याउँछ, हाम्रो संसदीय अभ्यासको जुन हाम्रो कल्चर कसरी अगाडि बढ्छ भन्ने कुरामा एकदमै शङ्का र एक हिसाबले भन्नुपर्दा हामी जस्तो अब नयाँ आएको युवा पुस्ताले झन् नेपाली जनतालाई एउटा आशा जगाउनु पर्नेमा संसद नै बन्धक बनेको जस्तो देखियो। अब हामीले के आन्सर दिने भन्नेको जस्तोको फेजमा पुऱ्यायो। भोलि अहिले जुन किसिमको चाहिँ स्थिति सिर्जना भइरहेको छ, भोलि अर्को दल प्रतिपक्षमा हुँदा यही किसिमको कुरा गर्छ नि। किनभने हाम्रो नेपालमा त यहाँहरूले सुन्नै भएको छ, विभिन्न किसिमका काण्डहरूका कुराहरू बेला बखतमा उठिरहन्छन्, भ्रष्टाचारका फाइलहरूका कुराहरू उठिरहन्छन्। अब यो सदनभित्रको हरेक मान्छेलाई आरोप लगाउँदै हामीले संसदीय छानबिन समिति बनाउने भन्ने कुरामा अगाडि बढ्दै गर्दाखेरि संसदले संसदीय समिति बनाउँदै छानबिन गरेर बस्ने हो कि यहाँ चाहिँ नियम ऐन कानुनहरू बनाउनको लागि हामीले काम गर्ने हो त? यो प्रश्न चाहिँ एकदम गम्भीर भएर आएको छ। नेताहरू, विशेष गरी अब शीर्ष दलका नेताहरू र एकदम नेतृत्वदायी भूमिकामा रहनुभएका अध्यक्षज्यूहरूले, प्रमुखज्यूहरूले, सभापतिज्यूहरूले सोच्नुपर्ने बेला भएको छ क्या। गम्भीर यो अहिलेको राजनीतिक परिस्थिति चाहिँ एकदम गम्भीर मोडमा पुगेको छ। यसलाई निकास दिन सकिएन भनेदेखि देश झन् झन् यो राजनीतिक अस्थिरतामा फस्दै जान्छ क्या।
अब काङ्ग्रेसको माग पुरा नगर्ने त त्यसो भए तपाईँहरूको पार्टीले?
यसलाई होइन, माग पुरा नगर्ने या गर्ने भन्ने कुरो होइन क्या। यो पहिला सुरुमा न्यूनतम कुरा तपाईँले कसैलाई आरोप लगाउनु भएको छ भने कसैले बोल्न त पाउनु पर्यो नि त। पहिला बोलिसके पछाडि त्यो बनाउने नबनाउने त्यस पछाडिका चरणहरू होलान्, तर हालको लागि चाहिँ बोल्नै पनि दिएन, त्यो बोल्न त पाउनु पर्यो भन्ने हाम्रो कुरा हो।
ओके, हस् हस्। उता गृहमन्त्रीज्यू ए साथीहरू
पनि त्यस्तो सन्तोषजनक आएन भन्दैछ, परम्परागत गादिया भनेर सत्ता पक्ष
आजको त पुरानै ढर्राबाट आयो भन्छ प्रमुख प्रतिपक्षी, यहाँ के भन्नु?
उसले भनेको होला, उसलाई लाग्ला, लाग्न सक्ला।
होइन के अरे सत्ता पक्षकै सांसदहरूले भन्नुभएको छ, खास नयाँ कुरो आएन, यो आउनु पर्ने थियो त्यस कारणले आयो भन्ने कुरा गर्नु हो।
के भन्नुभएको छ ए नीति कार्यक्रमको विषयमा? अब त्यो कतिपय कुराहरू हुनसक्छ, तर नयाँ कैयौँ कुराहरू आएका छन्। हाम्रा तपाईँ शिक्षामा तपाईँले हेर्नुभयो, नयाँ कुराहरू आएका छैनन् र अन्य धेरै मन्त्रालय, श्रममा भन्नुहोस्, अन्य पनि मन्त्रालयहरू, हाम्रो मात्र भनेको छैन। कानुन मन्त्रालयकै कुराहरूमा तपाईँ हेर्न सक्नुहुन्छ, खानेपानी मन्त्रालयका कुराहरू हेर्न सक्नुहुन्छ, गृह मन्त्रालयमा नै अहिले हेर्नुहोस्, हामीले चाहिँ सबै तहका प्रहरी कर्मचारीहरूको चाहिँ उहाँहरूको रिटायरमेन्ट टाइमलाई चाहिँ अब पुनरावलोकन गर्ने 16, 18, 30 वर्ष जुन कुराहरू भएको थियो त्यो कुरा आयो। र अटोमेसन चाहिँ यो चाहिँ अनुमानयोग्य यो चाहिँ बढुवाका कुराहरू नयाँ कुराहरू आएका छन्। खुला जेल जहाँ चाहिँ नि श्रम गर्न सकिने, उद्योग सञ्चालन गर्न सकिने ओपन जेलका कुराहरूदेखि लिएर एनआइडीलाई इन्टिग्रेसनमा लिएर जाने यो सबै चिजलाई चाहिँ नि सहज बनाउने लगायतका धेरै कुराहरू छन्। यसको अर्थ के भने नि पुराना कुराहरू छँदै नभएका भने होइन, कतिपयको निरन्तरता छ, तर नयाँ धेरै कुराहरू नयाँ आएका छन्। मूल कुरा यो कार्यान्वयनको चरणमा जाने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। अब ध्यान दिने भनेको चाहिँ कार्यान्वयनकोमा अब एउटा के भने यो सिद्धान्त र प्राथमिकतासँग यो चाहिँ नीति कार्यक्रम मिल्नु पर्यो, नीति कार्यक्रमसँग बजेट मिल्नु पर्यो र बजेट कार्यान्वयनमा गएर यो एउटा सिलसिला जुन छ। अब यसपटक चाहिँ यो कम्प्लिट तपाईँले नहेरिकन अहिले भन्न सकिँदैन, किनभने हामीले सिद्धान्त र प्राथमिकतादेखि यो सिलसिलेवार रूपमा आएर जब कार्यान्वयन चरणमा जान्छ त्यतिखेर चाहिँ अनि तपाईँले सोध्नुभएका प्रश्नहरू सान्दर्भिक होलान्। हाम्रो यसपटकको प्रयास चाहिँ त्यही रहन्छ। हस्, धन्यवाद।
अब संसदको रमिता चाहिँ कहिले हट्ला गृहमन्त्रीज्यू? संसदको रमिता कहिले हट्ला?
उब्जिएको शक्ति मात्रै होइन कि त्यसले हिमाल पहाडलाई जोडेर तराईको समुदायलाई काठमाडौँको राजनीतिसँग जोडेर नेपालको अविभाज्यतालाई र सार्वभौमिकतालाई बलियो बनाउन उपयुक्त भूमिका खेलेको विगत भएको व्यक्तित्व पनि हो उपेन्द्र यादव चाहिँ। अब शैली त आफ्ना हुन्छन्, वामदेवको आफ्नै शैली छ, प्रचण्डको आफ्नै शैली छ, देउपाको आफ्नै शैली छ, अशोक राईको आफ्नै शैली छ, नारायणमान बिजु कक्षेको आफ्नै शैली छ। शैली त आफ्ना हुन्छन् नि, तर तात्विक रूपमा मान्छेले के गरेको छ भन्ने नै हेर्नुपर्ने हुन्छ। र तात्विक रूपमा हेर्दाखेरि उपेन्द्र यादवलाई यति पर पठाउनु पर्ने म केही पनि कारण देख्दिनँ। अब के कारणले उनीहरू लखेटिराखेका छन्? अब त्यो रौतहट काण्डसँग यो जोडिन्छ कि अब कति अवस्थामा रौतहटमा उपेन्द्र यादवलाई जवाफदेही बनाउने खालको चिन्तन पनि बाहिरभित्र छ भन्दा पनि म सुन्छु। अब यदि त्योसँग सम्बन्धित हो भने यति घुमाउरो बाटो आइरहनु उपयुक्त होइन। अघि पनि तपाईँले भन्नुभयो उनीहरू त अफ्ताब आलिमलाई सम्म उन्मुक्ति दिन चाहने, रेशम चौधरीलाई मन्त्री बनाउन चाहने मानिसहरू हुन् होइन। अब 8 जनालाई त रेशम चौधरीको पहल कदमीमा पनि मारिएको भन्ने छ होइन। अब उपेन्द्रको नाममा 22 जनाको त्यति बेला ज्यान गएको भन्ने छ र यति लामो अन्तरालमा उपेन्द्र चाहिँ माओवादी सँगसँगै छन्, खास गरी सत्ता आरोहणमा, र ती मारिएका व्यक्तिहरू चाहिँ माओवादीसँग जोडिएका माओवादी कार्यकर्ता नै भन्ने छ। यदि त्यो हरकत चाहिँ उपेन्द्र यादवबाट भएको हो भने यो अहिले मात्रै आएर यो कुरा कोटिनु त अवसरवाद भयो नि त, यसले पनि मूल्य निर्माण गर्दैन। त्यसकारण यो पार्टी फुटाउने, मूल्यहीनता, मुलुकलाई कमजोर बनाउने, जनतालाई प्रताडना गर्ने र हेप्ने, जनतालाई दुःख दिने खालको कुरामा चाहिँ म आफू एकदमै पर रहन चाहन्छु। अब उनीहरूलाई चाहिँ मेरो भनाइ कति मात्रै हो भने कुनै पनि कुरा एक्सट्रिमली सोचिनु हुँदैन, कुनै कुरामा पनि अतिवादले चाहिँ क्षति मात्रै गर्छ। त्यसकारण बुद्धले पनि भनेको छ मध्यम मार्ग सबभन्दा राम्रो मार्ग हो। कसैले गल्ती नै गर्यो भने पनि त्यसलाई क्षमा दिनुमा जति कल्याण हुन्छ, त्यसलाई किनारा लाउँछु भनेर सोचियो भने यो बोधि चित्त काट्ने परपीडक जस्तो क्या। अब बिचरा त्यो यस्तो रहेछ कि त्यो काभ्रेको बोधिचित्तको प्रकरण त्यो करोडौँको तादादमा एउटा रुखमा करोडौँ फल्ने भनेपछि त्यो त सुनको अन्डा दिने खुकुरी भन्ने पनि देखियो। त्यो बिरुवालाई त जम्मै नेपालीले आरक्षण संरक्षण पो दिनुपर्ने हो त। त्यसको त यस्तो रहेछ कि बिहान पनि मलाई त्यसको ओनरले नै फोन गरिरहेको थियो, राज्यलाई कर पनि पहिल्यै तिरिसकेको अरे, त्यो त करोडमा जाँदो रहेछ, फेरि 2 करोड जतिको मूल्य हो क्या अरे त्यो, 3 करोड ल तपाईँलाई थाहा रहेछ, पहिले राज्यलाई कर तिरिसकेको, जबकि त्यो चाहिँ बेचबिखन भएकै छैन।
3 करोडका।
त्यसलाई त सबै मिलेर त्यसलाई त हेर्न जानुपर्ने क्या। वास्तवमा मैले एउटा सोसियल मिडियामा एउटा चिनमा एउटा चरो रहेछ, त्यो चरो चाहिँ माथि रुखमा बसेर गीत गाउँदो रहेछ, चिनिया भाषामा गीत गाउँदो रहेछ। हाम्रो यो हाम्रो पनि यो सुगाले कोइलीले पिँजरामा राखेर गोपीकृष्ण कौ बनाएर राखेका हुन्छन् नि, त्यस्तो खालको सुन्दर गीत गाउँदो रहेछ। हामीले पनि त्यसलाई 3 करोडको चाहिँ मूल्य पर्ने रुखलाई त हामीले त पवित्र तीर्थस्थल बनाउनु पर्ने होइन, तर हामी काहीँ केरा किसानको केरा काटिरहेका हुन्छौँ, काहीँ माछा किसानको माछा पोखरीमा विष पालिरहेका हुन्छौँ, पर्वतमा पुगिसकेपछि बाख्राको खोरमा आगो लगाइरहेका हुन्छौँ। यो प्रवृत्तिमा हामी, यो एक्सट्रिमिजम हो क्या, सहन नसक्ने, अब अरूमाथि लागेको हेर्नै नसक्ने, अरू मन्त्री प्रधानमन्त्री भएको सहनै नसकिने, अनि आफ्नै पार्टी फुटाएर भए पनि यस्तो फोहोरी खेल गर्नुपर्ने। अब यो नेतृत्वले नै यस्तो गर्न थालेपछि त कार्यकर्ताले के सिक्छ ल भन्नु त। त्यसकारण म चाहिँ साथीहरूलाई के भन्छु भने हामीले लिइरहेको बाटो चाहिँ गलत छ। फलस्वरूप समाज पनि चाहिँ विभिन्न। समाजमा तपाईँ गुण लाउनुभयो भने त्यो नै सबभन्दा ठुलो बैगुण हुन्छ, तपाईँलाई सहयोग गर्नुभयो भने त्यो नै सबैभन्दा ठुलो असहयोग भएर निस्किन्छ। घर घरमा यही कहानी छ। अब ऊ देख्नु भएन एउटाले मेरो छोराले मेरो क्रिया नगरोस्, ल हेर्नु त त्यो बाबुको के गल्ती होला त? यस्तो अवस्था छ। किन त भन्दा हामी एउटा विधिको शासनमा छैनौँ, हामी एउटा अनुशासनमा छैनौँ, राइट म्यान राइट प्लेस छैन, योग्यता क्रमको कदर हुँदैन। मोहनचन्द्रहरू मागेर हिँड्नुपर्ने, हिजो पार्टी प्रवेश गरेकाहरू अर्ती उपदेश दिँदै हिँड्ने, यो जुन परिवेश बनेको छ, यो परिवेशको क्रममा सिलसिलामा पछिल्लो प्रकरण भनेको चाहिँ यो उपेन्द्र यादवलाई लखेट्ने सिलसिला भइरहेछ। उनले भनिरहेछन् म घर बाहिर भएका बेला घरभित्र चोरी भयो, विदेशमा थिए यहाँ पार्टी फुटाइयो, कमसेकम अध्यक्षलाई आउन दिउँ त भन्नु पर्दैन। बाहिर गएका खेतीमा गएका बेला घर हान्ने। त्यसकारण कुनै कोणबाट हेर्दाखेरि पनि उपेन्द्र यादवमाथि सही व्यवहार भइरहेको छैन। अब भनी पनि रहेछ उनले अब फुट्ने पालो तिम्रो छ भनेर। त्यस्तो बेलामा किन हाम्रो फुटायो भन्न सक्ने अधिकार अब माकुनेलाई रहन्छ, प्रचण्डलाई रहन्छ, अरू कसैलाई रहन्छ त? यो त गलत बाटो हो नि त। त्यसकारण हामीले परर हेर्दाखेरि चाहिँ भन्ने कुरा यति मात्रै हो, विभाजन राम्रो हुँदैन, मिलेरै जानु राम्रो हुन्छ। त्यस्तो किसिमको स्थिति आयो भने पनि पद्धतिसङ्गत तरिकाले केन्द्रीय कमिटीको बैठक राखेर अनि त्यसमा अल्पमत बहुमतको कुरा पार्टी अध्यक्षमाथि आलोचना आत्मालोचना गराएर त्यो गरियो भनेदेखि एउटा कुरा हुन्छ। तर हाम्रो नेपालमा चाहिँ त्यो खालको राजनीतिक अभ्यास छैन। हिजो अब काङ्ग्रेस पार्टी विभाजित भयो, त्यो इन्टायरली पदले गर्दा भएको थियो र त्यो बाटो बिगार्दै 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 देउपाले सबै कुरा लगेर दरबारको चरणमा सुम्पिदिएका थिए। त्यो सबै मूल्य मान्यता, देश जनता, विचार सिद्धान्तको लागि भएको थिएन नि त, खालि आफ्नो लागि भएको थियो। त आफ्नो लागि यसरी चाहिँ पार्टी प्रयोग गर्न पाइन्छ कि पाइँदैन त भन्ने कुरा हो यो, आफ्नो मेरो लागि।
हो, यो आफ्नो लागिको पार्टमा डाक्टर साहब कि यो जस्तो प्रचण्ड र ओलीको रणनीति, हिजो उपेन्द्र यादव आवश्यक थियो गठबन्धन बनाउँदा अनेक गरे, माधव नेपाल आवश्यक थियो, त्यत्रो चाहिँ नि नाम लिएमा मुखै कुल्ला गर्छु भन्ने ओली घर गए, स्वास्थ्य लाभ भने के भने अनेक गरे। तर आजको दिनमा त्यही माधव नेपालको दलले हुन त यो बिचमा खेलाहरू चाहिँ नि माधव नेपाल उता उछिटिन पनि खोजेका थिए कि उहाँ सुदूरपश्चिममा विश्वासको मत लिन खोज्छ, दुई पटकसम्म उनले प्रयास गरिसके छैन, अझै तेस्रो पटक पनि के हो के हो भन्ने छ। उपेन्द्र यादवको पार्टमा त उनी आउटै भइसके, अब लोसपा र जनमत पो बरु सरकारमा इन्ट्री भएर उनको आधार इलाकामै उनी अल्पमतमा परेर अब लगभग छोड्ने परिस्थितिमा पुगिसकेका छ।
अब त्यो त गौण कुरा भयो, त्यो पर्सि के हुन्छ त भन्ने कुरा आयो नि त फेरि। अब उपेन्द्र यादवको कुरा गर्दाखेरि पनि एकपल्ट ओलीसँगको गठबन्धनमा थिए, पछिबाट प्रचण्डको गठबन्धनमा पुगे चुनावपछि। अब यो तमलोपाको त्यत्रो नेताको यही बाटोले गर्दाखेरि महन्त ठाकुर पनि करिब करिब टाक्सिसके, राजेन्द्र महतोको त नामै आउन छोडिहाल्यो।
क्रान्ति गर्छु भन्दै हिँड्न थाले अब
अब मैले पटक पटक भनेको कुरा के भने उनीहरूको मुख्य तारो भनेको चाहिँ एमाले हुन्थ्यो हिजैदेखि। मधेसमा त ओली गयो भने ढुङ्गै मुढा गर्थे, एकचोटि त मार्नै खोजेको भन्ने कुरा पनि थियो। यो विमलेन्द्र निधि गृहमन्त्री हुँदा ताकाको कुरा हो, लखेटेर मार्नै खोजेको भन्ने छ ओलीलाई। तर जनताले त फेरि एमालेकै पक्षमा मतदान गरिरहेको देखियो, रुझानले त्यो देखायो। अब योचोटि पनि मधेस सरकार ढल्ने, ओलीकै नेतृत्वमा, एमालेकै नेतृत्वमा त्यहाँको प्रादेशिक सरकार बन्ने भन्ने कुरा सुन्छु म। अब मधेसका जनताको के हो त चाहना? मधेसका जनताको चाहना मधेसवादी आन्दोलन हो कि एमाले माओवादी काङ्ग्रेस हो, के हो त? यो सन्दर्भमा प्रादेशिक दलहरूले सोच्नुपर्ने कुरा हो यो। जस्तो पहिचानको सन्दर्भमा नै छ नि त। मैले त्यो बेला नि भनेको थिएँ, यदि पहिचान तिमीहरूको मुख्य मुद्दा हो भने हाई टाइम छ, एक गट भएर तिमीहरू अगाडि बढ। फेरि एमालेको नै त्यहाँ वर्चस्व भयो, यो त जनमत हो नि त, यो त यसलाई त मानिदिनु पर्ने भयो सबैले। त यो परिवेश कसले ल्यायो त भन्दा पहिचानवालाको क्षेत्रमा पहिचानवादीकै कारण ल्यायो, किन उनीहरूको बिचमा एकता भएन। अब यही कुरा यो समाजवादी पार्टीको विभाजनकै कुरा गर्दाखेरि पनि रियल पहिचानको कुरा गर्नेहरू पहिचानवादी मोर्चा बनाएर त्यहाँबाट न अशोक राई न उपेन्द्र यादव अलग बस्ने भन्ने कुरा गरे भन्ने कुरा सुनियो। भनेपछि उनीहरूले अशोक राईहरूले, अशोक राई पनि त पहिचानकै कुरा गर्थे, अब उपेन्द्र यादव त त्यसै पनि मधेसको मुद्दा लिएर आएका हुन्। अब रियल पहिचानको कुरा गर्नेहरू त मोर्चा बनाएर त्यहाँबाट पनि बाहिरिए भन्ने छ भनेपछि यी मान्छे को हुन् त? यिनीहरूको वैचारिक धरातल के हो त भन्दा स्वार्थ र पद मात्रै यिनीहरूको वैचारिकी भन्ने कुरा प्रष्ट भयो। ठ्याक्कै छलफल गर्नुपर्ने बिन्दु चाहिँ यहाँ छ क्या। अब समुदायको नाम लिएर अब खेती गर्न पाइँदैन भन्ने कुराको द्योतक हो यो।
त्यो होलिस्टिकमा डाक्टर साहब। अनि यहाँ अहिले सरकारको पाटोमा चाहिँ जति बेला आवश्यक पर्छ उनीहरूलाई लिने, अब आवश्यक परेन भने जो जो आवश्यक पर्छ त्यसलाई लिने परिस्थिति जुन छ नि, त्यसको पछाडिको अन्तर्य चाहिँ के हो त डाक्टर साहब?
होइन, त्यो त गणित होला नि त। जस्तो कति बेला खाइन्छ त खाजा? जति बेला भोक लाग्छ। जब भोक लाग्दैन भने त मेवा मिष्टाङ्ग अगाडि राखिदिए पनि त्यसको के अर्थ हुन्छ र?
त्यसै पनि योगको नियम के छ भनेदेखि भोक लाग्यो भने मात्रै खानेकुरा खानु, भोक नलागिकन खानेकुरा खानुको, तिर्खा नलागिकन पानी पिउनुको त्यत्रो अर्थ केही थिएन। फेरि एलोपेथिकले चाहिँ यस्तो भन्छ,
त्यसो भए यो अहिले अशोक राई नेतृत्वको दललाई चाहिँ सरकारमा ल्याउनका लागि उपेन्द्र यादव अब आफैले जहाँ पनि कसरी भन्नु, हिजो त्यसरी ल्याइयो भनेर सबैतिरबाट घेराबन्दी पारेपछि लुत्रुक्क परेर छोडुन् भन्ने चाहिँ सत्ता घटकको एमाले माओवादी रणनीति हो डाक्टर साहब यो।
त्यो भन्न सकिँदैन। तर अभ्यास के छ त? मैले तपाईँसँग हिजो पनि भने, त्यति बेला चाहिँ प्रचण्ड प्रधानमन्त्री भए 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 नेकपा बन्ने परिवेशको कुरो थियो यो। प्रचण्ड प्रधानमन्त्री भए भए त्यहाँबाट बाहिरिएर जुन काङ्ग्रेसलाई देउपालाई दिने त्यो त्यति बेलाको शर्त थियो के थियो, त्यसमा चाहिँ माओवादीका नेताहरू पनि मन्त्री थिए। पछिबाट उनीहरूको चाहिँ एमालेसँग सहकार्यको कुरा भइसकेपछि देउपाको सरकार छोड्नुपर्ने स्थिति आयो, तर उनीहरूले राजीनामा दिएनन्। भित्र क्याबिनेट बैठक बसिरहेको थियो, सिंहदरबारमा प्रतीक्षा कक्षमा चाहिँ माओवादीका मन्त्रीहरू बिहानदेखि बेलुकासम्म बस्ने अथवा बैठक चलुन्जेलसम्म बस्ने, अनि बैठक सकिएपछि बाहिर आउने सम्मको हरकत पनि हामीले देखेको हो। त्यस कारण अघि मैले भने नि, यो चाहिँ मूल्य रचनाको समय हो यो भनेर। हामीले कस्तो मूल्य रचना गरिरहेछौँ त? घटना भयो भने जिम्मेवार, जस्तो अहिले रवि लामिछानेको कुरा त्यही हो नि त। प्रश्न उठ्यो, छानबिन समिति गठन गर्ने कि नगर्ने प्रश्न उठिसकेपछि अब हिजो चाहिँ छानबिन समिति नभई हुँदैन भन्ने एमालेकै हो होइन, गर्नै पर्छ भन्ने रवि लामिछानेकै हो। अब अहिले रवि लामिछाने आफै पावरमा छन्, उनी भन्छन् आवश्यक छैन। अब विश्वप्रकाशको एउटा छ भनेपछि हामीले रचना गरेको मूल्य के हो त? म चाहिँ यसलाई जोड दिइरहेको छु क्या आजभोलि। मूल्यहीन भयो क्या हाम्रो समाज, निष्ठाहीन। कुनैको तपाईँ कुनै काहीँ निष्ठा भनेको छँदै छैन क्या,
अब यो पाटोमा चाहिँ जस्तो रासोपा त यो 84सम्म त कुनै एउटा सटर चाहिँ बन्द हुनुपर्छ कि तिमीहरूको कि हाम्रो भन्ने हिसाबले गइरहेको यो राजनीतिक दल सरकारमा जानु, सत्तामा जानु र त्यो सत्ताको रसस्वादनमा पसिसके पछाडि यो ठिक छैन त्यो ठिक छ भनेर आफ्ना कोणबाट विषयवस्तुहरू उठान गर्नु, त्यो आफैमा उसको चाहिँ नि गलत अभ्यासमा परेको भएर ऊ अहिले त्यसबाट उन्मुक्त हुन नसकेको हो डाक्टर साहब यो पाटो चाहिँ।
होइन। ऊ त्यसैले ऊ परीक्षामा छ क्या मैले लेख्दा, यो परीक्षा उसले पास गर्नै पर्छ मैले भन्ने कारण यो हो। तपाईँ परीक्षामा बसेपछि त बिचको कुरा त हुँदैन कि पास भइन्छ कि फेल भइन्छ। एउटै कुरा तपाईँले कुन डिभिजन ल्याउनुहुन्छ, कति नम्बरले फेल हुनुहुन्छ भन्ने कुरा चाहिँ रहला हेर्न बाँकी, तर परीक्षामा बसेपछि त पास र फेल त हुनै पर्यो नि त। अब अहिले रवि लामिछानेमाथि ठुलो एउटा परीक्षणको घडी चाहिँ आइपुग्यो। समाजले के भन्यो भने रवि लामिछाने सहकारी काण्डमा चाहिँ जोडिएका छन्। अब उनको भनाइ के छ भने म जोडिएको छैन, छ भने प्रमाण ल्याओ। अब राज्यका माथिल्लो तहका निकायहरूले गृहमन्त्रीको संलग्नता छैन भन्ने कुरा बाहिर लिएर आए, तर राज्यका संरचनाहरूमाथि विश्वास गर्न सकिँदैन भन्ने सिद्धान्त हाउसमा सबभन्दा जोडतोडका साथ प्रस्तुत गर्ने रवि लामिछाने नै देखिन्छन् विगत समयमा, त्यसको क्लिप नै छ। अब नगरपालिकाको स्थानीय तहले चाहिँ रवि लामिछानेले 1 करोड रुपियाँ चाहिँ औपचारिक रूपमा निवेदन दिएर लिएको भन्ने कुरा पुष्टि भयो भनिएको छ। अब रवि लामिछाने अझै पनि भन्दैछन् त्यसको प्रमाण देखाओ, यदि पुष्टि भयो भने म राजनीति छोड्छु। अब गगन थापासँग त्यसको कागज छ कि छैन त?
हो।
अब हामी त किनाराका मान्छे हौँ नि। अब कसैले कागजै यसरी यहाँ लिएर आयो भने पनि त्यो कागज सक्कली हो कि नक्कली हो भन्ने नि प्रश्न हुन्छ फेरि यहाँ। जस्तो मैले टोपबहादुरको सन्दर्भमा भने नि त, नेबिलको 2.5 करोड लिएको भन्ने कुरो आयो, तिमीले त नेबिलको 2.5 करोड लिएको भन्ने छ नि त, के हो भनेर मैले सोद्धा टोपबहादुर के भन्छन्, त्यो त चेक मात्रै काटेको हो, त्यो पैसा मैले लिएको होइन भन्छन्। अब के गर्ने तपाईँ? होइन तैँले लिएको भन्ने, लिएको छैन भनौँ भने ब्याङ्कको चेक काटिएको चेक पनि माथि पनि प्रश्न उठाउने हामी को हौँ त? अब चेक बाउन्सको कुरा हुँदैन भन्ने पनि छैन, फेरि भइराखेको हुन्छ यहाँ। त्यसकारण मैले पटक पटक भेल्युमा म जोड दिन्छु नि, कारण चाहिँ यो छ के। अब महान्यायाधिवक्ता, अब महान्यायाधिवक्ता भनेको त यसो त सरकारी निकाय हो त्यो, त्यसले सरकारी लाइनभन्दा परतिर केही भन्न सक्ने भन्ने कुरै हुँदैन। यदि त्यहाँ रियल कानुनविद हुन्थ्यो भनेदेखि यस्तो काम गर्नुभन्दा बरु म पन्चिन्छु भन्न सक्नुपर्ने त्यो परिपाटी हामीसँग छँदै छैन, जुन चिरञ्जीवी नेपालको हकमा हुन पुग्यो। हामीले डे वानै भनेको थियौँ यो गल्ती भइरहेछ, त्यहाँबाट पन्चिनुको विकल्प छैन। उनले त्यहाँबाट आफूलाई पन्चाएर आफ्नो चाहिँ एउटा मर्यादालाई मेन्टेन गरे नि त। अब रवि लामिछानेमाथि पनि यही सङ्कट छ। त्यसकारण मैले भने यसमा जति ढिङ्ग्याइ गर्छौ त्यति नै तिमीलाई यिनीहरूले कोतर्छन्। यो भनेको पार्टीको भाग्य र भविष्य, रवि लामिछानेको मात्रै भाग्य र भविष्यको कुरा होइन। तर यहाँ रवि लामिछानेको मात्रै भाग्य र भविष्य, रवि रहे अरू रहन्छ, रवि नरहे केही पनि रहँदैनमा अमेरिकाको थ्योरी जस्तो क्या, कि मसँग कि आतङ्कवादीसँग, बिचको कुरा हुँदैन।
त्यसो भए अब यो प्रकरणको निप्टारा निस्केला कि राष्ट्रपतिले संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउलान् कि अथवा यो प्रकरणमा पनि काङ्ग्रेस आफ्नो अडान छोड्दैन, यत्तिकै जाला जस्तो देख्नुहुन्छ डाक्टर साहब?
मेरो विचारमा काङ्ग्रेस यसमा कन्टिन्यू हुन्छ, नीति कार्यक्रम पनि हुँदैन, केही पनि हुँदैन। कि जबरजस्ती गर्नुपर्छ सरकारले त त्यो पनि त गर्न सक्छ नि त। कराएको कराइ छ, पास भयो भनिदिन्छ, बहुमत छँदैछ उसँग, बहुमत नभए पनि छ भनिदिन्छ। अब के गर्नु छ तपाईँ? एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवेतम, यी त नाङ्गा बाबा हुन्, यिनी लाज घिन भन्ने कुरा हुँदै हुँदैन। त्यसकारण मैले पटक पटक मूल्य रचनाको कुरा गर्ने कारण चाहिँ यो हो। जस्तो हिजो माओवादीले ब्रिफकेस हानेर पनि बजेट पास गराएको देखियो, पास गर्न रोकेको देखियो एकपल्ट, अर्कोपल्ट फेरि जनार्दनको पालामा कुदेर पास गरेको पनि देखियो। अब कुन चाहिँ मूल्य हाम्रो हो त? पटक पटक भन्छन् नि केशरबहादुर विष्टले रङ्गशाला काण्डमा राजीनामा दिए। अब त्यस्तै काण्ड भयो भने त्यो पछ्याउने कि हुँदै गर्छ यस्ता। हाम्रो सुदन किराँतले ए के को राजीनामा, म ज्यान गए पनि राजीनामा दिन्न भन्दै भनेको भनेको। अब कुन चाहिँ मूल्य हो त हाम्रो? केशर विष्टको मूल्य हो, सुदन किराँतीको मूल्य, कुन चाहिँ मूल्य हो त हाम्रो? त्यस कारण मूल्यको लडाइँमा मैले जोड दिने कारण चाहिँ यो हो। र सकारात्मक मूल्यलाई हामीले चाहिँ प्रवर्धन गर्नुपर्छ, जुन चाहिँ हामी कहाँ अभ्यास भएन। फलस्वरूप हाम्रो व्यवस्था चाहिँ अगाडि जान सकेन। प्रश्न पटक पटक उठिरह्यो नि त, भएन भएन भने मान्छेले व्यवस्थामा प्रश्न उठाएको होइन, कसै कसैले झिनो स्वरले उठाए। जस्तो इलाममा चाहिँ मलाई राप्रपा नेपालका एकजना मित्र फेला परे, राप्रपाले त 450 भोट मात्रै ल्याएछ नि त इलाममा भने होइन। राप्रपा नेपालकाले चाहिँ के भने हाम्रोले त 42 भोट मात्रै ल्याए भनेर भने। राजा चाहिन्छ के के जाति भन्नेहरू भनेका तिनीहरू नै हुन्। अब त्यहाँ त त्यस्तो खालको मत पऱ्यो नि त, कहाँ हुन्छ त्यसरी मत जनता भनेर त हुँदैन होला फेरि, त्यो त एउटा रुझान हो नि त। त अब एमालेको कुरा अघि हामीले गरिहाल्यौँ होइन, त एमालेलाई जहीँ तहीँ लखेट्थे ओलीलाई चाहिँ जुत्ता गर्छन्, यी प्रश्नहरू उठाउन। तर युद्ध अपराधसँग जोड्न थालियो भनेदेखि त त्यसले त वैधता पाइसकेको स्थिति छ। बरु सत्य निरूपण मेलमिलाप आयोग किन अहिलेसम्म गठित भएन यो भनौँ न। नन्दमायाका पतिको के नाम, उनका पतिको नाम कृष्ण
होइन, नन्द नूर प्रसाद
हो, नूरप्रसाद अधिकारी होइन।
अधिकारी।
नूरप्रसादको लास अहिले तिनकै टिचिङ अस्पतालमा पडिरह्यो होला नि त, त्यो लास किन अहिलेसम्म चाहिँ थन्किराखेको छ? यस्ता प्रश्न उठाउन। अब युद्ध अपराधमा प्रचण्डतिर फर्केर गइयो भने त त्यसलाई त चाहिँ संयुक्त राष्ट्रसङ्घले नै मिना दिइसकेको स्थिति छ नि त। त्यस्तो कुराको पछाडि हामीहरू किन लागिरहेका छौँ? गोविन्द केसी किन हावाको रुख बुझिरहेका छैनन्? मैले यो कुरा बुझिनँ क्या, किनभने बदनामी भइसक्यो गोविन्द केसीको पनि यस्तै असान्दर्भिक माग उठाउनाले। अहिलेसम्म सत्य निरूपण मेलमिलाप आयोग किन गठन भएन त्यो भनौँ न। कहाँ प्रचण्डलाई युद्ध अपराधी भन्ने? त्यसो भने भोलि अर्काले शेरबहादुरलाई युद्ध अपराधी भन्देला, अनि यहाँबाट कहाँ पुगिन्छ त भनेको नि मैले। त्यो कुरा त सेटल गरिसक्यौँ हामीले। विस्तृत शान्ति सम्झौता भनेको त्यही हो। अब अहिले आएर युद्ध अपराधी खोज्न थालियो, युद्ध अपराधी कसरी प्रधानमन्त्री भन्न थालियो भने त शान्ति प्रक्रिया नै बिथोलिने कुरातिर जान्छ चिज। त्यो सही थियो कि गलत थियो भन्ने बिन्दु छैन भन्ने कुरा होइन, तर त्यसलाई हामीले पार गरिसक्यौँ, राजैलाई डाँडा कटाइदिइसक्यौँ। भोलि अर्काले राजा चाहियो भन्ला, भनिरहेछ त मान्छेले।
अनसन बस्न नि पाइयो,
अनि किन पाइँदैन? आफू मात्रै अनसन बस्न पाउने, अरूले बस्न नपाउने भन्ने त छैन होला।
राजा नभएर देश बिग्रियो, लु राजा चाहियो भनेर आमरण अनसन भनेर सुरु गरौँ।
त भनिरहेछ मान्छेले, भनेको छैन र। राप्रपा एउटा वैधानिक पार्टी हो, उसले नै यो आवाज उठाइराखेको छ। त्यस कारणले योबाट चाहिँ न राजा आउने हो न प्रचण्ड सत्ता विमुख हुने हुन् क्या। यसको लागि त जनतामै जाने र आवश्यक बहुमत हासिल गरेर, जस्तो संविधानै संशोधन गरेर 2/3 दिउँ राप्रपालाई, संविधान संशोधन गरौँ, सङ्कल्प प्रस्ताव पारित गरौँ, राजा ल्याउँ। राजा चाहियो कि राजा चाहियो भन्दा कहाँ राजा आउँछ त भने त्यो बाटो नै मैले देख्दा चाहिँ भरपर्दो हुँदैन। अलिकति भरपर्दो मुद्दा उठाउनु पर्यो, गोविन्द केसीहरू त्यहाँ उभिनु पर्यो, त्यसपछि मात्रै मान्छेले त्यसलाई अलिकति ध्यान दिने हुन्छ। होइन भने त गेटाबाट लखेटे नि त गोविन्द केसीलाई, कारण त्यही थियो। अब उनीहरूलाई के लाग्यो भने गोविन्द केसी भनेको हाम्रो यो चाहिँ शिक्षण अस्पताल अवरुद्ध गर्न आएको पात्र हो भन्ने लाग्यो त्यहाँका मान्छेलाई, लखेटे।
गोविन्द केसीले चाहिँ जस्तो अब कतिपय विषयहरू उनले गरेका राम्रै होलान्, तर नतिजाले चाहिँ नि उनका क्रियाकलापले देशभित्रै पढ्ने वातावरणहरू आयो। अहिले दुर्गा प्रसाई लगायत चाहिँ नि सडकमा उत्रिएका छन्। उनी मेडिकल सेक्टरका व्यक्ति, यो राजनीतिक विषयवस्तुहरू लिएर अनि मेडिकल सेक्टरबाटै उनले चाहिँ जुन हिसाबले अनसन बस्ने त्योबाट केही सुधारका प्रयत्न गरिरहेका थिए भने त्यसलाई छायामा पार्ने गरेर कहिले लोकमान सिंहको राजीनामा चाहियो भन्ने, कहिले प्रचण्डको राजीनामा चाहियो भन्ने यी खालका राजनीतिक मुद्दामा उनी किन जाँदैछन्? यहाँ कतिपयले के आक्षेप लाउँछन् भने गोविन्द केसी अन्यत्रबाट परिचालित छन् भनेर, कतै त्यस्तो वातावरणबाट उनी ग्रसित थिए र यही खालको प्रतिबिम्ब उनले दिइरहेका छैनन् डाक्टर साहब?
मैले चाहिँ यो मेडिकल सेक्टरमा व्यावसायिक इत्यादि काम गर्ने साथीहरूसँग सोद्धाखेरि गोविन्द केसीलाई थाहा छ कि थाहा छैन त्यो भन्न सकिँदैन, तर उनी इन्स्ट्रुमेन्टल भएका हुन् चाहिँ भन्छन् क्या। तर म भित्रबाट चाहिँ भन्न सक्दिनँ, किन एउटा निष्ठावान चिकित्सक अनि अर्काको लागि अनसन गरिरहेछ भन्यो भने अनसनकै अवमूल्यन हुन जान्छ, त्यो म गर्न चाहन्न। अनसनको पनि मूल्य छ, गोविन्द केसीको निष्ठा पनि उपेक्षा गर्न सक्ने ठाउँमा म आफै छैन। तर गोविन्द केसीले जे जति कदमहरू चालिआए त्यसबाट नेपालको मेडिकल सेक्टरलाई सुब्बेफाब्बे चाहिँ भएन। उनी के का लागि यो गरिरहेछन् भन्ने कुरा समाजले बोध गर्न सकेन। तर मेडिकल एजुकेसनभित्र निष्ठा चाहने, व्यावसायिकता चाहने, गुणवत्ता चाहनेहरूको एउटा सानो सेक्सन चाहिँ गोविन्द केसीलाई इग्नोर गर्न नचाहेको पाउँछु म। म त्यस क्षेत्रको व्यक्ति नभएको हुनाले म के पनि भन्न सक्दिनँ। खालि गोविन्द केसी जो आवाज दिइरहेछन् त्यसको सकारात्मक प्रभाव समाजमा छैन। मेडिकल एजुकेसन सुक्दै गइरहेको, टाक्सिँदै गइरहेको भन्ने सुन्छु। नेपालमा अब नर्स पाउने स्थिति बन्दैन भन्ने सुन्छु। अब किनभने सबैको लक्ष्य विदेशै छ। यहाँ मरिमरि पढ्ने, सारा डिग्री हासिल गर्ने अनि अमेरिका भासिने, युरोप भासिने, यो हामी देखिरहेछौँ। यो राज्यको लगानी अर्काको देशको लागि मेन पावर उत्पादन गर्ने, यो मैले देख्दा आफैमा देश र जनताको हितमा हुँदैन। एउटा चिकित्सक उत्पादन गर्नु तपाईँलाई थाहै छ 80 लाख खर्च हुन्छ भन्ने चाहिँ एउटा डाक्टरका लागि। अनि 80 लाख खर्च गरी गरिकन एउटा चिकित्सक जन्माउने अनि त्यो अमेरिका भासिने, त्यो मिल्छ? अनि अमेरिकाले छानी छानी यो फलमासु खोजी खोजी चाहिँ सेकुवा बनाएर खाए जस्तो, अनि चिकित्सक भेट्यो, ब्याङ्क ठग्ने भेट्यो, सहकारी ठग्ने भेट्यो भने चाहिँ ओभरनाइट भिसा दिने र अमेरिका पठाउने, अनि हामी जस्तो गयो भने तैँले भिसा पाउँदैनस् भनिदिने। यो त यसबाट के देखियो भने हाम्रो देशलाई खोक्रो पार्ने, हाम्रा यहाँका अपराधीहरूलाई त्यहाँ आरक्षण दिने, हामीलाई इन्सल्ट गर्ने, यो देखियो नि त व्यवहार त। त्यस कारण मैले चाहिँ फिल गरेको कुरा यो मात्रै छ। अब भित्र के छ त्यो म भन्न सक्दिनँ।
अब अर्को डाक्टर साहब अन्तिम अन्तिममा पनि छौँ। बालेन शाहले अहिले चाहिँ के उल्लेख गरिरहेछन् भने त्यो गिरिबन्धुको 344 बिघामा केपी शर्मा ओलीलाई कारबाही हुनुपर्छ भन्ने उनका तर्कहरू आइरहेका छन्। त्यो प्रकरणमा अदालतले एक खालको निर्णय गरिसकेको परिस्थिति पनि छ। यो प्रकरण बालेन शाहले अहिले उचाल्नुको पछाडिको कारण के हो?
राजनीति होला होइन भने अदालतको यो निर्णयमा केपी ओलीले सजाय पाउनुपर्छ भन्ने बालेन शाह को हुन् र? राजनीतिमा त फेरि जे पनि चलिहाल्छ होइन। जस्तो केपी ओलीले नै के भने भनेदेखि के को शिकार गर्नु तरवारले के अरे
के को शिकार मलाई त याद भएन डाक्टर साहब।
तपाईँलाई यो जुन सुकुम्बासीमा चाहिँ एउटा जुन जे होस् एउटा निर्दोलाई
कर्कलो काट्नु बन्चरोले भने जस्तो भयो,
कर्कलो काट्नु भन्छ। केपी ओली त तुक्कामा फेरि नाम चलेका छन्। सुकुम्बासी बारेमा उनले अब त्यो अत्यन्त गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति हो नि त। सुकुम्बासीले चाहिँ सार्वजनिक जग्गा हत्याउनु भनेको त आपत्तिजनक हो नि। अब किन पनि आपत्तिजनक भयो भनेदेखि यस्तो हरकत चाहिँ दलका नेता कार्यकर्ताले सार्वजनिक जग्गा हत्याउने दुराशयबाट भन्नु पऱ्यो गरिराखेको अभ्यास छ, पहिलो कारण। दोस्रो कारण चाहिँ के भने यो बागमतीको सुकुम्बासीको हकमा इचङ्गु नारायणमा चाहिँ वैकल्पिक व्यवस्था गरिसकिएको भन्ने लगायतका कुराहरू छन्। त्यहाँ नगरपालिकाले हस्तक्षेप गर्न खोज्दाखेरि केपी ओलीले चाहिँ कर्कलो काट्नु केले अरे कर्कलो काट्नु बन्चरोले भनेर चाहिँ हँसी उडाए जस्तै।
बन्चरोले
त्यसको पछाडि त राजनीति छ, उनका कार्यकर्ता त्यहाँ छन्, तिनलाई आरक्षण दिन चाहिँ नगरपालिकाले उनले दुरुत्साहन गरिराखेका छन्। त्यसको प्रतिक्रिया हो कि बा बालेन शाहको? अन्यथा गिरिबन्धु टी स्टेटमा के भएर तिनीहरूलाई चाहिँ दण्डित गरिनुपर्छ कि पर्दैन भन्ने अधिकारी नगरपालिकाका मेयर हुन सक्दैनन्। तर राजनीतिमा त अब सबै कुरा चलिहाल्छ होइन। अब वीरेन्द्रको वंशविनाश त माओवादीले गरेको भनिदिन्थे, अब वीरेन्द्रको वंशविनाश माओवादीले गरेको हो भने त त्यहाँभित्र त त्यो त भनौँ न अब सरकारी सुरक्षाको घेराभित्र नेपाली सेनाको परमाधिपतिलाई चाहिँ मार्ने काम भइरहेछ भनेपछि यदि त्यो माओवादीले गरेको हो भनेदेखि त त्यो त सैनिक विद्रोह हुन्छ, त्यस्तो हुन्छ नि त त्यहाँ त अर्थ त। तर अब यहाँको चलन के छ भने अर्थतिर नजाने अनर्थतिर जाने यो चलन छ। यो मैले देख्दा त्योसँग सम्बन्धित अलिकति बढी हुन्छ। अब सायद बागमती सुकुम्बासीमा जुन कर्कलोको बन्चरो प्रकरण केपी ओलीले ल्याएका थिए त्यसको जवाफ बालेन शाहले यस प्रकारले दिएको होला कि भन्न ठान्छु म। के हो त्यो चाहिँ हेर्दै जानुपर्छ,
कोइन्सिडेन्स दुइटै एकै पटक पनि भयो, त्यो हिसाबले पनि होला डाक्टर साहब।
त्यस्तो देखिन्छ।
जाँदा जाँदै अन्तिममा अब यो सन्दीप प्रकरणको अझै पनि यहाँ चाहिँ अदालतले केही वर्ल्ड कप खेल्न पाउँथे भन्ने तर्क छ। वरिष्ठ अधिवक्ता रामनारायण बिडारी पनि म सन्दीपको पक्षमा बहस गर्छु भनेर लगाइसकेको परिस्थिति छ। यो चाहिँ डाक्टर साहबले हुन त 23 सालदेखिका त्यो द्वारिकाजको चाहिँ नि अहिलेसम्म टुङ्गान भने भन्दै हुनुहुन्छ। कम्तीमा अदालतले छिनोफानो मात्र गर्दैदेखि पनि एउटा निर्क्योल आउँथ्यो, त्यो खेलाडीको जीवनको कुराहरू हुन्थ्यो भन्ने पनि छन् कतिपय। यसमा फेरि पनि केही भन्न चाहनुहुन्छ डाक्टर
होइन, म खेलाडी सेलाडी त्यतातिर खेलाडी कलाकार इत्यादि हामीले देखिसकेका छौँ, म त्यतातिर जान चाहन्न होइन। खालि म के भन्छु भने अदालतले कुनै पनि फैसला समयमा गर्नुपर्छ। Justice delay is justice denied भन्छ। अब यसो गर्दा अदालत पनि विवादमा। अहिले चाहिँ मानिसले के भन् लख काट्नुपर्ने स्थिति भयो भने आखिर किन अदालत यो गर्छ त भन्ने भयो। ठोकिदिनु नि अदालतले पनि। न्याय क्षेत्रका साथीहरू चाहिँ के भन्छन् भने ऊ पनि आत्तिन्छ अरे क्या, भोलि उसलाई पनि भिसामा मेरै जस्तो हालत बनाइदिने हो कि अमेरिकाले भिसा नदिने हो कि भन्ने हुन्छ अरे क्या। त्यसरी आतङ्कित बनायो, यो त्यस्तो पो हुँदो रहेछ। किनभने हामी सबै कोही पनि अब राष्ट्रवादी सोचका छैनन् नेपालीहरू, मुखले मात्रै यिनीहरू राष्ट्रवादी हुन्, व्यवहारमा त उनीहरू निश्चय नै शङ्कास्पद हुन् भन्ने देख्छु म अहिले। अब राष्ट्रियताको व्याख्या गर्ने यो समयले साथ दिँदैन, कहिले फेरि त्यो गर्न पनि सकिन्छ, तर राष्ट्रियताको जे एउटा बिम्ब यो देशमा प्रचलनमा छ त्यो राष्ट्रियता हुँदैन, त्यसका मानकहरू अरू नै हुन्छन्। तर यो नक्कली राष्ट्रवाद, खोक्रो राष्ट्रवाद, अस्ति मसँग टकमा पनि भीम रावल व्यङ्ग्य हान्दै थिए, मैले यो भने भने खोक्रो राष्ट्रवाद भन्छन्, तर हाम्रो मुलुक चाहिँ मुलुक अप्ठ्यारोमा छ, मुलुकको राष्ट्रियता सङ्कटमा छ भन्ने कुरा त फेरि सर्वसम्मतै हो नि। त्यो सन्दर्भमा न्यायाधीशहरूले चाहिँ समयमा निर्णय, जस्तो द्वारिकाई पनि अन्तर्राष्ट्रिय स्तरका चाहिँ पाहुनाहरू आएर बस्ने, एक अस्ति पनि दुबईका कहाँका राजा आएका थिए, कतारका राजा आए त्यहीँ बसे होइन।
साहब? हो, कतारका
त्यो स्तरको एउटा होटलले अकुपाई गरिरहेको 3 रोपनी जग्गा जबरजस्ती किसानको हडपेको भन्ने फैसला अदालतले गरिदियो भने त फेरि गजब हुन्छ होला नि त। फेरि चार्ल्स आए पनि त्यहीँ बस्ने, कतारी राजा आयो भने पनि त्यहीँ बस्ने, अनि बाह्र बुँदेहरूवालाहरू आयो भने पनि त्यहीँ बस्ने भनेपछि त त्यो त शक्तिशाली होटल बन्ने भयो, जसले 3 बिघा रोपनी जग्गा चाहिँ हत्याइराखेको भन्ने कुरा चाहिँ विचाराधीन भयो।
हो,
त अदालतले ड्यामै ठोक्दिए त हुन्छ नि, तर गर्न सक्दैन।
म भन्छु के भने मैले यो प्रधान न्यायाधीशसँग पनि जुवारी खेलेँ, मैले पूर्व प्रधान न्यायाधीश, निवर्तमान प्रधान न्यायाधीशसँग, किन तपाईँहरू समयमा फैसला गर्नुहुन्न भन्दा उहाँको भनाइ बारम्बार के आयो भने हामी कहाँ दरबन्दी अनुसार न्यायाधीश छैनन्, अनि अहिले त छन् त फेरि जम्मै, किन कहिले पनि फैसला हुँदैन? त्यस कारण सन्दीपको हकमा पनि म न्यायालयसँग चाहिँ अब के भन्ने, अब रिक्वेस्ट गर्छु भन्नु पर्यो, फेरि त्यो विचाराधीन मुद्दामा नबोल्नु हस्तक्षेप हुन्छ भन्ने पनि छ नै बाबु, फेरि यो त फेरि मानहानि लाग्ला, फेरि महिलालाई एउटा ठिक आइदियो भने फेरि या त बोलेकै पोल्यो छ क्या। त्यस कारण मेरो एउटै कुरा के भने अदालत, सम्मानित अदालतले जति समयमा चाहिँ फैसला गरिदिन्छ त्यति नै हामी यसरी बाहिर बकबक गर्न पाउने थिएनौँ क्या। त्यसकारण अब विश्वास भर गरौँ, नेपालीमा भर गर्न सकिने कुरा छैन। बा सन्दीपले केही बिराएका पो छन् कि होइन, नगरौँ, मान्छेलाई त्यसै बलिको बोको बनाइँदैन भन्ने पनि छैन। गल्ती नै गरेको छैन, 15 वर्ष चाहिँ जेल सजाय भोगिसक्छ। साउथ एसियाको आएकै छन्।
40 वर्षसम्म भोगेर आएकै छन्।
अनि हामीलाई बोल्न एकदम गाह्रो छ। अघिदेखि मैले भने हामी जम्मै निष्ठावान हुनु जरुरी छ, इमान्दार हुनु जरुरी छ, पारदर्शी हुनु जरुरी छ। त्यो भयो भने मात्रै सभ्य र सुशील समाज बन्छ। अब आज हाम्रो चाहिँ लोकतन्त्र भने पनि हाम्रो अभ्यास एकदम जङ्गली र बर्बर हो। फलस्वरूप मान्छेमा एक किसिमको निराशा, मान्छेलाई निराश बनाउनु पनि राष्ट्र सिद्ध्याउने नै एउटा ध्येय हो भन्छन् क्या। आशा पो दिनुपर्छ त मान्छेमा त, होइन है यहाँ पनि केही हुन्छ, यहाँ पनि केही गर्न सकिन्छ, होइन हाम्रो अदालतले पनि न्याय दिन्छ भन्ने एउटा आशा जगाउने काम पो न्यायालयको। मोल मोलाई ढिलो गरेर असमयमा मात्रै फैसला गरिदिने, यसबाट त मान्छेहरू निराश। हाम्रो त्यो ललितबहादुर बम भन्ने एकजनाले मारि नै दियो नि त, मारिदियो कि मार्दैन भन्नु त, तपाईँलाई सम्झना होला नि त।
न्यायाधीश रणबहादुर बम,
रणबहादुर बम, यस रणबहादुर बम हो, मलाई त ललितबहादुर भन्नु लागेको छ। रणबहादुर बमलाई मारि नै दियो। कस्तो राम्रो न्यायाधीश थियो तिनी, प्रधान न्यायाधीश हुने मान्छे। अब उनी त मारिए, उनलाई मार्ने पनि कोचिए, के फाइदा भयो त फेरि कसैलाई? यिनका पनि छोराछोरी होलान्, यिनका पनि परिवारहरू होलान्। परपीडाबाट पनि कसैलाई कल्याण हुन्छ भने दुर्भाग्य हाम्रो समाजले परपीडाभन्दा परतिर जानेन। त्यो बोधि के अरे त्यस नाम बोधिचित्त, हेर्नु त ल एउटा रुख बिरुवा कत्रो अपराध,
बोधिचित्त, यी गौशालामा हिँड्दा हिँड्दै बिचरा ठोक्यो भनेर हान्दैछन् चक्कु।
ल यस्तो गरिदिन्छन्। अब युरोपमा त एउटा रुख काट्ने भन्ने कुरा त कल्पना नै गर्न सक्नुहुन्न। अब अदालतले हेर्नु होला यो बोधिसत्व काट्नेलाई के गर्ने भनेर अर्को 10 वर्ष खाइदिन्छ, फैसला गर्दैन। यो बोधिचित्व काट्नेलाई पनि के सजाय गर्ने भन्ने पनि बहसको विषय हुन्छ, तर गर्छन् यिनीहरू, किनभने त्यो राजनीतिसँग जोडिन्छ, त्यो पार्टीसँग जोडिन्छ, ऊ परपीडासँग ऊ जोडिँदै जोडिँदैन भोलि गएर। त हरेकमा राजनीति ल्याएर हालिदिएपछि अहिले भन्ने नि त सुमना श्रेष्ठले त्यो भन्नुभन्दा पहिला उनले मलाई अभिनन्दन गर्नु पर्थ्यो। ठुला दलका नेतासँग सहमति नगरिकन शिक्षामा केही पनि गर्न सकिँदैन भनेको हो कि मैले हिजो भनेन उनले त्यहाँ कुन चाहिँ समितिमा दलीय सहमति बिना केही गर्न सकिँदैन। उनले एउटा रेक्टर नियुक्त गर्न सकिनन्, एउटा रजिस्ट्रार नियुक्त गर्न सकिनन्, भिसीको कुरा त टाढा छ। त्यहाँ एउटा आफ्नो सल्लाहकार पनि उनी चाहिँ प्रचण्डलाई नसोधिकन राख्न सक्दैनन् क्या, यही नै सत्य हो। अनि रासोपा रासोपा भन्नुको के अर्थ भन्छ र? त्यस कारण मूल्य निर्माणमा मैले जोड दिनुको कारण यो हो, त्यो बिना हामी केही पनि गर्न सक्दैनौँ।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।